निर्वाचन भएपछि पदभार ग्रहण गरेको मितिदेखि पहिलो पटक कार्यपालिकाको बैठक 23 गते 79 साल 2 महिना 23 गते अथवा जेठ 23 गते सम्पन्न गरेका छौँ। हामीले पहिलो कार्यपालिकाको बैठकमा 15वटा निर्णयहरू गरेका छौँ। त्यो निर्णयहरू मैले यहाँ राख्न चाहन्छु। एक नम्बरमा हामीले धन्यवाद ज्ञापन गरेका छौँ सम्पूर्ण नगरवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई, जसले स्थानीय तहको निर्वाचन सम्पन्न गर्नमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ र हामीलाई विजय गरेर पठाउनु भएको छ, उहाँहरूलाई धन्यवाद ज्ञापन गरेका छौँ। दोस्रोमा निःशुल्क स्वास्थ्य बिमा कार्यक्रम सञ्चालन गर्ने भनेर त्यो कार्यक्रम कार्यपालिकाको बैठकले पास गरेका छौँ। अति विपन्न र दीर्घरोगीहरूलाई चाहिँ हामीले निःशुल्क स्वास्थ्य बिमा गरिदिने भन्ने निर्णय कार्यपालिकाको बैठकले नै गरेको छ। तेस्रोमा फोहोर मैला व्यवस्थापन को निर्णय गरेका छौँ। वीरेन्द्रनगरलाई स्वस्थ सफा सहर निर्माण गर्नको लागि ल्यान्डफिल साइट व्यवस्थापन देखि लिएर समग्र फोहोर मैला व्यवस्थापनलाई हामीले निकै महत्त्वका साथ एजेन्डा बनाएर पास गरेका छौँ। चौथोमा हामीले 4 नम्बरमा बुझिएका ढल तथा नालाहरूको शीघ्र मर्मत सम्बन्धमा भनेका छौँ। वीरेन्द्रनगर नगरपालिकामा बनेका ढलहरू नालाहरू जो बुझिएका छन्, जसले सानो पानी पर्दा पनि बाढी अथवा डुबानको समस्या देखिएको छ, त्यसलाई छिटोभन्दा छिटो समस्या समाधान गर्ने भनेर त्यो निर्णय गरेका छौँ। जीर्ण परेका खाल्डाहरू सडकको मर्मत सम्बन्धमा भनेर त्यसलाई छिटोभन्दा छिटो जुन निर्माणाधीन बाटोहरू त छँदैछ, त्यो बाहेक सडकहरूमा परेका खाल्डाखुल्डी तत्काल हामीले निर्माण कार्य सम्पन्न गर्ने पनि निर्णय गरेका छौँ। हामीले गौशाला निर्माणको कार्यलाई पनि तीव्रता दिने भनेका छौँ। प्रदेश सुशासन केन्द्र र वीरेन्द्रनगर नगरपालिकाको साझेदारीमा अगाडि बढिरहेको वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 11 मा रहेको धार्मिक वन, भेरी नदीको नजिकै रहेको धार्मिक वनमा गौशाला निर्माण कार्य प्रारम्भ भएको छ। त्यसलाई तीव्रता दिएर छिटोभन्दा छिटो सडकमा देखिएका गाईहरूको व्यवस्थापन गर्ने भनेर निर्णयमा राखेका छौँ। 7 नम्बरमा सार्वजनिक जग्गाको लगत लिई सोको उचित संरक्षण र सार्वजनिक गर्ने भनेका छौँ। वीरेन्द्रनगर नगरपालिका एउटा प्लानिङ सिटी पनि हो, यो प्रदेशको राजधानी पनि हो र यहाँ रहेका सार्वजनिक जग्गाहरूको अवस्था के छ भनेर अध्ययन गर्ने र सार्वजनिक जग्गाहरू कहाँ कसरी प्रयोग भइरहेका छन्, खाली कति छन् भन्ने कुराको अवस्था जे जस्तो छ त्यसलाई बाहिर ल्याउने र आम नागरिकमा चाहिँ यसलाई प्रष्ट रूपमा राखेर सार्वजनिक जग्गाहरूको संरक्षणको नीति लिने भनेर पनि हामीले निर्णय गरेका छौँ। 8 नम्बरमा वीरेन्द्रनगर नगरपालिकाको प्रशासनिक भवन निर्माणको कार्य प्रारम्भ गर्ने भनेका छौँ। केही समस्याहरू थिए जग्गाको बारेमा, अहिले हामीले त्यो समस्या पनि समाधान गरेका छौँ र समस्या समाधानसँगै प्रशासनिक भवन निर्माण गरेर एकीकृत सेवालाई सुचारू गर्ने र सेवाग्राहीहरूलाई अत्यन्त सौहार्दपूर्ण वातावरणमा छिटो छरितो एकै ठाउँबाट सेवा दिने कार्यको प्रारम्भ गर्ने गरी प्रशासनिक भवन निर्माण कार्यलाई पनि देखिएका समस्या समाधान गर्दै अगाडि बढाउने निर्णय गरेका छौँ। सडक अतिक्रमण गरी राखिएका निर्माण सामग्रीको व्यवस्थापन तत्काल गर्ने, वीरेन्द्रनगर नगरपालिकामा धेरै सडकहरूमा निर्माण सामग्रीहरू राख्ने, सडक आवागमनमा पनि त्यसले असर गर्ने देखिएको हुँदा तत्काल यसलाई सम्बन्धित पक्षसँग संवाद गरेर तुरुन्तै यसलाई कार्यान्वयन गर्ने र सडक अतिक्रमण अथवा सडकमा देखिएका निर्माण सामग्रीहरूलाई हटाउन लगाउने भनेर निर्णय गरेका छौँ। त्यसै गरेर हावाहुरीले क्षति पुर्याएको बस्ती र विशेष गरेर विद्यालयलाई तत्काल मर्मतको काम अगाडि बढाउने पनि हाम्रो निर्णयमा भएको छ। 11मा अत्यावश्यक समितिलाई पूर्णता दिने भनेका छौँ। हाम्रो पहिलो बैठक भएकोले पनि बजेट नीति कार्यक्रम असार 10 गते प्रस्तुत गर्नुपर्ने हुँदा समितिहरूलाई चाहिँ पूर्णता दिने कार्य पनि हामीले गरेका छौँ। एउटा हामीले नगर शैक्षिक कोष स्थापना गर्ने भनेर म बनाउँछु मेरो नगरलाई शैक्षिक हब भन्ने अभियान सुरु गर्ने र त्यो नगर शैक्षिक कोषमा स्वैच्छिक रूपमा बैंकिङ प्रणाली मार्फत वीरेन्द्रनगर नगरवासीहरूले सपोर्ट गर्ने गरी त्यो कोष स्थापना गर्ने, वीरेन्द्रनगर नगरपालिकाका विद्यालयहरूमा पढेर विभिन्न ठाउँमा बसोबास गर्ने नेपाली नागरिकहरू जो हुनुहुन्छ यहाँ बस्ने, यहाँबाट पढेर अन्त पनि जानुभएको र यहीँ बस्ने हाम्रो नगरवासीहरूले वीरेन्द्रनगर नगरपालिकाको शैक्षिक विकासको लागि म बनाउँछु मेरो नगरलाई शैक्षिक हब भन्ने अभियानका साथ बन्ने शैक्षिक कोषमा लगानी गर्नुहुनेछ र त्यस कोषबाट हामीले शिक्षाको विकासलाई अगाडि बढाउनेछौँ र वीरेन्द्रनगरलाई प्रदेशकै राजधानी पनि हो र यो प्रदेशकै शैक्षिक हबको रूपमा विकास गर्ने योजनाका साथ हामीले यो एजेन्डा पनि पास गरेका छौँ। लामो समयसम्म अलिकति समस्या देखिएको सिटी बस पार्कको राजस्व अथवा सिटी बस पार्कलाई व्यवस्थित गर्ने कुरा छ, यसलाई पनि तत्काल तिर्नुपर्ने रकम तिर्नको लागि हामीले आह्वान गरेका छौँ र यदि हामीले दिएको समयमा पैसा तिरेन अथवा हाम्रो सम्पर्कमा आएर कानुनी रूपमा अगाडि नबढेको खण्डमा हामीले चाहिँ कानुनी प्रोसेस अगाडि बढाउने भन्ने खालले पनि कार्यपालिकाको बैठकले निर्णय गरेर अगाडि बढेको छ। अर्को भूमि सम्बन्धी समस्या समाधान आयोगबाट हामीले अगाडि बढाइरहेको जुन काम थियो त्यो काम बाँकी काम चाहिँ अब तत्काल प्रारम्भ गर्ने भनेर भूमि आयोगको कामलाई प्रारम्भ गर्ने पनि निर्णय गरेका छौँ। हामीले अघिल्लो पटक यो नगरपालिकाबाट जति काम पुरा भएको छ त्यो काम पछि गर्नुपर्ने कामहरूलाई तत्काल प्रारम्भ गरेर भूमि सम्बन्धी समस्या समाधान, अव्यवस्थित बसोबास र यो सुकुम्बासी समस्यालाई समाधान गर्ने गरी नगरपालिकाले निर्णय अगाडि बढाएको छ। विभेद भन्ने एजेन्डा हामीले 15 नम्बरमा राखेका थियौँ। यसमा सार्वजनिक सेवा प्रवाहमा सुधार ल्याउने सम्बन्धमा भनेर वीरेन्द्रनगर नगरपालिकाको सेवा प्रवाहलाई सहजता होस् भनेर हेल्प डेस्क राख्ने र हेल्प डेस्कमा हाम्रो कर्मचारीहरू हुनुहुन्छ, फाइल लिएर आउने सेवाग्राही कुन कोठामा जाने हो, कसलाई भेट्नुपर्ने हो भन्ने कुरादेखि लिएर सम्पूर्ण कुरा उहाँहरूले गाइड गर्ने गरी हेल्प डेस्क राख्ने र उहाँहरूलाई सेवाग्राहीलाई बस्ने ठाउँ र खानेपानीको पर्याप्त सुविधा पनि उपलब्ध गराउने गरी हामीले यो सेवा प्रवाहमा सुधार ल्याउने गरी निर्णय गरेका छौँ। अर्को चाहिँ विभिन्न समयमा यदि कुनै शाखाबाट अथवा कुनै निकायबाट हाम्रो तोक आदेशमा पनि बजेट विनियोजन भएका रहेछन् भने पनि त्यसलाई चाहिँ हामीले रोकेर अब एकद्वार प्रणालीबाट नगरसभाले पास गरेको र कार्यपालिकाले पास गरेको बजेट नीति कार्यक्रमलाई लागू गर्ने गरी त्यो निर्णयलाई पनि अगाडि बढाएका छौँ भने सडक अधिकार क्षेत्रको सम्बन्धमा भनेर जस्तो गुरु योजना बनिसकेको छ, नक्साङ्कन भइसकेको छ, तर लगत कट्टा नहुँदा धेरै समस्या देखिएको छ भने लगत कट्टालाई पनि सहरी नापीको प्रक्रिया तत्काल अगाडि बढाएर काम सम्पन्न गर्ने गरी हामीले यी निर्णयहरू गरेका छौँ र यो निर्णयहरूले सहित वीरेन्द्रनगर नगरपालिकाको 5 वर्षीय जनप्रतिनिधिको कार्यकाल प्रारम्भ भएको छ। एउटा नीतिगत रूपमा निर्णय गरेर हामीले सुरुवात गरेका छौँ र यी सबै कुराहरूलाई हामीले सञ्चार माध्यम मार्फत आम वीरेन्द्रनगर नगरवासी र वीरेन्द्रनगर नगरपालिकाले गरेको कामप्रति एउटा चासो राख्नुहुने अथवा हेर्न बुझ्न जान्नुहुने सम्पूर्णको लागि पनि हामी बाहिर यो योजनाहरू ल्याउने उद्देश्यका साथ र सँगसँगै सञ्चार क्षेत्रमा लाग्नुभएको जति पनि सञ्चारकर्मीहरू हुनुहुन्छ, तपाईँहरूले देखेका, जानेका, भोगेका, तपाईँहरू अध्ययनको क्रममा, रिपोर्टिङको क्रममा बाहिर घुम्दाखेरि यो वीरेन्द्रनगर नगरपालिकामा के के गर्दाखेरि अझ राम्रो हुन्छ अथवा के कुरामा सुधार ल्याउन जरुरी देखिन्छ भन्ने कुराहरू पनि तपाईँहरूबाट सल्लाह सुझाव पनि लिने र भेटघाट गर्ने उद्देश्यले यो कार्यक्रमको आयोजना गरिएको। बाँकी छलफलमा जानेछौँ। अहिलेलाई धन्यवाद।